गाउँपालिका वडा नम्बर 1 बाट धनुषा आधारभूत विद्यालयसम्म जोड्ने नवनिर्मित कालोपत्रे सडक आज नामाकरण गरिएको छ। पूर्व उपप्रधान जलस्रोत तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्देनबाट उक्त सडकको नाम भुल्का मार्ग राखिएको छ। कुल 2,65,73,000 रुपैयाँ लागतमा निर्माण भएको उक्त सडकको लम्बाई 2365 मिटर रहेको छ भने चौडाई 5.5 मिटर रहेको छ। यस आयोजना मध्ये 1 करोड 10 लाख रुपैयाँ केन्द्र सरकारबाट प्राप्त समपूरक बजेट रहेको छ भने बाँकी 1 करोड 55 लाख रुपैयाँ हल्दीबारी गाउँपालिकाको लगानी रहेको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि लिङ्देनले पालिकाबाट गोलधाप जोड्ने यो मुख्य बाटो भएकाले यसको प्रभावकारिता बढ्दै जाने बताएका छन्। पालिकाको सीमित बजेट हुँदा पनि जनप्रतिनिधि र कर्मचारी इमान्दार भए विकास सम्भव हुने उनले बताएका छन्।
राखेको छ र उद्घाटनमय जस्तो भएको छ हल्दीबारी। हामीले पहिले पहिले कामहरू कुनै सुरु गर्ने बेलामा प्रतिक्रियाहरू पाउँथ्यौँ, तितो प्रतिक्रियाहरू पाउँथ्यौँ। शिलान्यास गरेर के गर्नु, सुरु गरेर के गर्नु, सम्पन्न हुनु पर्यो, कहिले सक्ने हो होइन, सकिने हो होइन, भोट फकाउनलाई गरेको हो कि मान्छेलाई यसो अल्मल्याउन गरेको हो कि भनेर प्रतिक्रियाहरू आउँथ्यो शिलान्यासको बेला। तर अहिले हल्दीबारीमा उद्घाटनका कामहरू अथवा सम्पन्न भएपछि खुसियालीका यस प्रकारका कामहरू भइराखेका छन्। भर्खरै अगाडि भुटेनी र भुसुडीमा दुईटा गरेर जम्मा तिनवटा पक्की पुलहरू, त्यो पनि एकदमै अरू गाउँपालिकाहरूले, देशका अन्य क्षेत्रहरूले र खास गरी यो पूर्वाधार विकासको क्षेत्रमा काम गरिराखेका संस्थाहरूले सिक्न लायक पुलहरू बनेका छन्। थोरै पैसामा कसरी राम्रो काम गर्न सकिन्छ भन्ने उदाहरणीय कामहरू भएका छन्।
स्थानीयवासीको लामो समयदेखिको मागलाई सम्बोधन गर्दै निर्माण सम्पन्न भएको यस सडकले आवत जावतलाई सहज, छिटो र सुरक्षित बनाउने विश्वास गरिएको छ। सडकको दुवै किनारामा पहेँलो रङको लाइनिङ गरिएको छ, जसले सडकलाई व्यवस्थित र सुरक्षित बनाएको छ। साथै रातको समयमा पनि आवत जावत सहज होस् भन्ने उद्देश्यले सडकमा मार्ग प्रकाश बत्ती जडान गरिएको छ, जसले रात्रिकालीन यात्रालाई थप सुरक्षित बनाएको छ भने ठाउँ ठाउँमा जेब्रा क्रसिङ पनि बनाइएको छ। यो अब सडक पछि गोलधापबाट हल्दीबारी गाउँपालिकासम्म पुग्न अब छिटो र सरल भएको छ। मुख्य सडकसँग जोडिने यो मार्ग भएकाले आगामी दिनमा यहाँ मानव आवागमन तथा सवारी साधनको चाप अझै बढ्ने निश्चित देखिन्छ।
देखि नै यही ठाउँमा हुर्केको मान्छे, हामी यो बाटोमा हिँड्दाखेरि अत्यन्तै कष्टकर अवस्थामा हिँडेको समयदेखि लिएर अहिले जुन एउटा सुविधा सम्पन्न एउटा पिच निर्माण भइरहेछ, यस कार्यसम्म आइपुग्नको लागि विशेष गरेर सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरूको विशेष गरेर इच्छा शक्ति भन्नुपर्छ। इच्छा शक्ति इमान्दारिताको कारणले पनि हो। इमान्दार साथ नलाग्ने भएको भए सायद यो काम हुँदैन थियो होला। हामीले यस्ता कामहरू अन्य पनि धेरै गरेका छौँ। दुइटैको तालमेल मिलेर नै हो। जनप्रतिनिधिको निर्णय, डिसिजन र इम्प्लिमेन्टेसनको लागू गर्ने पाटोमा चाहिँ कर्मचारी साथीहरूको जुन किसिमले हामीप्रति सहयोग भएको छ इमान्दार साथ, किन भन्दाखेरि म आफै त्यो गाउँपालिकाको अध्यक्ष भएको नाताले कुनै कर्मचारीले पनि अहिलेसम्म मेरो नजरमा र मेरो कानमा बेइमान गरेको, भ्रष्टाचार गरेको, कुनै लेनदेन गरेको थाहा पाएको छुइनँ मैले। हामी पनि त्यो कुरामा छैनौँ र उहाँहरूमा पनि नभएकोले गर्दाखेरि कुनै पनि योजनाहरू काम गर्दाखेरि सहज र सरल तरिकाले सम्पन्न भएको छ।
सीमित स्रोत र साधनका बावजुद पनि हल्दीबारी गाउँपालिकाले भौतिक पूर्वाधार विकासलाई निरन्तरता दिँदै आएको छ। गाउँपालिकाभित्रका मुख्य सडकहरू क्रमशः कालोपत्रे हुँदै गइरहेका छन्, जसले समग्र विकास, आर्थिक गतिविधि तथा नागरिकको दैनिकीमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।